सम्पूर्णमा नमस्कार। जति पनि मेरो युट्युब च्यानल हेरेर बसिरहनु भएको छ अथवा भनौँ एनइबी बोर्डको अपडेटको पर्खाइमा बस्दै हुनुहुन्छ भने यहाँलाई हार्दिक स्वागत छ। तपाईहरुको एक्जामको विषयमा धेरैजनाको चासो, जिज्ञासो र गुनासोको विषय पनि हो। यो किन भन्नुहुन्छ भने विगत 18-19 दिनदेखि शिक्षकहरूको शिक्षक महासंघको आन्दोलनको कारणले गर्दा 5 लाख भन्दा बढी विद्यार्थीको भविष्य नै अन्यलमा परेको छ। अब आन्दोलन पनि के भन्नु, शिक्षकहरू आफू भाइरल हुनका लागि चाहिँ टिकटक बनाउनका लागि गए जस्तो पो भयो यो त। किन भन्नुहुन्छ भने एउटा उखान छ, नेपालीले चान्स पायो भने गर्छ भने जस्तै हाम्रा शिक्षकहरूले पनि आन्दोलन गर्न भनेर गएका थिए। धेरैजना शिक्षकहरू चाहिँ टिकटक बनाएर भाइरल भइसक्नु भएको छ। अब अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि यता नेपाल सरकार उस्तै बिजी छ, यता तपाईँको शिक्षक महासंघ टिकटक बनाउने बिजी छ। भनिसकेपछि अहिलेसम्म मन्त्री परिषदको बैठक पनि बसेको छैन। मन्त्री परिषदको बैठक चाहिँ बेलुका 5 बजे बोलाएको छ। 5 बजेको बैठकमा यदि शिक्षकका एजेन्डाहरू पारित भएछन् भनेदेखि चाहिँ तपाईहरुको एक्जाम हुन्छ, अदरवाइज क्यान्सल। सो अब अहिलेसम्म अफिसियल नोटिस केही पनि आएको छैन। फेक न्युजको पछाडि नभाग्नु होला। मैले टिकटकमा देखेको थिएँ बैठक बसिसक्यो, अब एक्जाम हुन्छ, फिक्स भइसक्यो भनेको मैले धेरैतिर देखिसकेँ, त्यो फेक न्युज हो। अहिलेसम्म कुनै पनि अफिसियल नोटिस आएको छैन र बैठक पनि बसेको छैन। किन भन्नुहुन्छ भने अब एकातिरबाट हेर्ने हो भनेदेखि त अहिलेसम्ममा सबै क्वेसन्स पेपरहरू पठाउनु पर्ने, कपीहरू पठाउनु पर्ने, पेपरहरू पठाइसक्नुपर्ने हो हैन। अनि त्यस पछाडि अर्को भनेको केन्द्राध्यक्षहरू चाहिँ चयन गरिसक्नुपर्ने हो, निकायहरू पनि कडाइका साथ चाहिँ राखिसक्नुपर्ने हो हैन। यो क्लास 12 को एक्जाम भनेको त एउटा नेपालको मुटु जस्तै हो के, एउटा विद्यार्थीले 12 वर्षसम्म गरेको मेहनत हो नि त। त्यो मेहनतलाई एउटा प्रतिफलको रूपमा परिवर्तन गर्नका लागि धेरै विद्यार्थीहरू उत्सुकताका साथ बसिरहेका हुन्छन्। अब यो एक्जाम सकिसके पछाडि म यता जान्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर प्लान पनि बनाएर हुन्छन्। अब एक हप्ता एक्जाम सर्ने हो भनेदेखि त त्यो प्लान सबै चौपट हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ अहिलेसम्म एनइबी बोर्डले न पेपर पठाएको छ, न चाहिँ तपाईँको केन्द्राध्यक्षहरू चाहिँ चयन गरिसकेको छ हैन, न सुपरिवेक्षकहरू चाहिँ पठाएको छ भनेपछि केही पनि छैन। अहिलेसम्म एनइबी बोर्डको बैठक पनि बसेको छैन। बेलुका 5 बजे बस्नेछ र त्यो बैठकको निर्णय के आउँछ भन्ने कुरा चाहिँ हामी तपाईँलाई भिडियो मार्फत चाहिँ प्रस्तुतन गर्नेछौँ। त्यही भएर हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनु होला। सो नमस्कार।